साइबर बुलिङ, स्टकिङ, IT hack आदि हो सामाजिक सञ्जालको दुरुपयोग। तसर्थ आजको आवश्यकता हो सामाजिक सञ्जालको विवेकपूर्ण प्रयोग। धन्यवाद कार्यक्रम सञ्चालकज्यू, आदरणीय यस गरिमामय सभाका सभाध्यक्ष महोदय, कसैलाई पाखा र कसैलाई काखा नगर्ने निष्पक्ष निर्णायक मण्डल, प्रमुख अतिथि, विशेष अतिथि तथा अतिथिगण र यहाँ उपस्थित सम्पूर्ण गुरुवर्ग र प्रतिस्पर्धी तथा अप्रतिस्पर्धी मित्रहरूमा बागीदही माविको कक्षा 9मा अध्ययनरत छात्रा सुजाता बरुवालको तर्फबाट स्वीकार्नुहोस् यहाँ अभिवादन। आज यस मिति 2081 11 महिना 23 गते सञ्चालन भइरहेको यस वक्तृत्व कला प्रतियोगितामा मलाई मेरा केही धारणा राख्न सुनौलो अवसर दिएकोमा म आयोजक समितिप्रति हार्दिक आभार प्रकट गर्छु र विषयवस्तुमा प्रवेश गर्न सभाध्यक्ष महोदयको अनुमति चाहन्छु। सामाजिक सञ्जालको विवेकपूर्ण प्रयोग आजको आवश्यकता। हामी बसोबास गर्ने समाज आधुनिक समाज हो, जहाँ विज्ञान र प्रविधिको अत्याधिक मात्रामा प्रयोग भएको पाइन्छ र यही विज्ञान र प्रविधिको प्रयोग गरी निर्माण गरिएको संसारको सबैभन्दा ठुलो सशक्त माध्यम हो सामाजिक सञ्जाल। साथै इन्टरनेट प्रविधिको प्रयोगद्वारा आफ्नो विचार र सृजनशीलता आदान प्रदान गर्न प्रयोग गरिने माध्यम सामाजिक सञ्जाल हो। यसका उदाहरण युट्युब, फेसबुक, वाट्सएप, इन्स्टाग्राम आदि हुन्। साथै यो सूचना दिने अनलाइन प्रविधिको एकमुष्ट सामूहिक रूप पनि हो। महोदय, आजभोलि सामाजिक सञ्जालका प्रयोगकर्ताहरू दिनानुदिन बढ्दै गइरहेको पाइन्छ र एक तथ्याङ्क अनुसार त विश्वका 4 अरब 7 खरब 48 करोड मानिसहरू सामाजिक सञ्जाल प्रयोग गरिरहेका छन्। यसको अर्थ विश्वका आधा मानिसहरू सामाजिक सञ्जालमा भेटिन्छन् र यो कुरा मनन गर्दा सामाजिक सञ्जाल मानव जीवनको अभिन्न अङ्ग भइसक्यो भन्ने कुरामा कुनै दुईमत छैन। महोदय, यसो त सामाजिक सञ्जाल कुनै पनि अभियानका लागि एक औजार हो, तर यसको सही प्रयोग गर्न सकिएन भने यो घातक पनि हुन सक्छ र आजभोलि हाम्रो समाजमा यसको सदुपयोगभन्दा पनि दुरुपयोग बढी भइरहेको पाइन्छ र यो कुरा सन् 2023 जुलाईदेखि 2024 फेब्रुअरी 7सम्म अर्थात् मात्र 8 महिनामा नेपाल प्रहरीको साइबर ब्युरोले 13,330वटा साइबर अपराधको मुद्दा दर्ता गरेको र त्यसको 85% अर्थात् 11,425 मुद्दा सामाजिक सञ्जालसँग सम्बन्धित रहेकोले तथ्याङ्कले स्पष्ट पार्छ कि हाम्रो समाजमा आजभोलि कति यसको दुरुपयोग हुँदैछ। महोदय, हामीले सामाजिक सञ्जालबाट बालबालिका र किशोर किशोरीहरू शिकार भएको त सुन्यौँ होला, तर आजभोलि यसको अत्याधिक दुरुपयोगले गर्दा कलेज पढाउने शिक्षकहरू समेत यसको शिकार भएको पाइन्छ। र यसको उदाहरण हो मेरो साथीको दिदी पढ्ने कलेजको एक शिक्षक विवस्त्र तस्बिर, एक महिनामा लाखौँ पैसाको नाश, सेक्सटोर्सन र एआईको चरम दुरुपयोग जस्ता कार्यले गर्दा अहिलेसम्म पनि त्यस्तो समस्याबाट मुक्त हुनुभएको छैन। र महोदय, यो नै हो आजको समाजको तितो वास्तविकता। त्यसै गरी बेलायतमा गरिएको एक अध्ययन अनुसार सामाजिक सञ्जालको दुरुपयोग लागु औषधभन्दा पनि खतरनाक रहेको देखाएको छ। साथै यसको प्रयोगले हाम्रो दैनिक व्यवहार र आचरणमा समेत परिवर्तन आइरहेको छ। साथै हातमा स्मार्टफोन बोक्ने सामान्य नागरिकले हरेक 12 मिनटको अवधिमा यसको सामाजिक सञ्जाललाई रिफ्रेस गरेको पाइन्छ र अध्ययन अनुसार यसमा लतमा फसेकाले त हरेक 2-3 मिनटको अवधिमा नै सामाजिक सञ्जाल चलाइरहेका हुन्छन्। र नेपालमा गरिएको एक अध्ययन अनुसार अधिकतम भ्रामक सूचनाहरू सामाजिक सञ्जालद्वारा नै फैलिएको कुरा पुष्टि हुन्छ। महोदय, यी त भए सामाजिक सञ्जालको विवेकपूर्ण प्रयोग नहुँदा मानव जीवनमा देखा परेको नकारात्मक असर वा प्रभावहरू भनिन्छ नि, जहाँ इच्छा त्यहाँ उपाय। त्यसरी नै यी असरलाई न्यूनीकरण गर्न भने कुनै पनि व्यक्तिले जातीय, साम्प्रदायिक दङ्गा निम्त्याउने खालका सामग्री सञ्जालमा नगरी सबै जाति, धर्म, क्षेत्र, समुदाय, संस्कृतिका मानिससँग समन्वय, सहयोग, सहिष्णुता, एकता कायम गर्न भूमिका खेल्नुपर्छ। साथै व्यक्तिले आफ्नो स्क्रिन टाइमलाई कम गर्नुपर्छ, अरूको गोपनीयता भङ्ग गर्नु हुँदैन। साथै आफूले चिनेको मान्छेसँग मात्रै साथी बन्नुपर्छ अनि आफ्नो पासवर्ड भने अरूलाई सेयर गर्नु हुँदैन। त्यति मात्र नभएर आफूले अत्यावश्यक सामग्री मात्र सामाजिक सञ्जालमा हेर्नुपर्छ र अनावश्यक लिङ्कमा भने क्लिक गर्नु हुँदैन। त्यसै गरी नेपाल सरकारले भने यसको नियन्त्रणको लागि सामाजिक सञ्जाल सञ्चालनको प्रयोग तथा नियमन विधेयक 2081 चर्चामा छ। साथै नेपाल सरकारले प्रस्तावित विधेयकको प्रस्तावनालाई सामाजिक सञ्जालको प्रयोगकर्ताहरू जिम्मेवार र जवाबदेही बनाई सामाजिक सञ्जालको प्रयोग मर्यादित, सुरक्षित र व्यवस्थित बनाउन उद्देश्य राखेर यसको विवेकपूर्ण प्रयोगमा जोड दिएको छ। साथै हामीले प्रचलित कानुनलाई सम्मान गरेर जिम्मेवार नागरिकको परिचय सामाजिक सञ्जालद्वारा दिएर पनि यसको विवेकपूर्ण प्रयोगमा जोड दिन सकिन्छ। तसर्थ सामाजिक सञ्जालको विवेकपूर्ण प्रयोग आजको आवश्यकता र जिम्मेवारीको साथै सचेत नागरिकको परिपक्वता र परिचय पनि हो। म त यस अभियानमा आज नै लाग्छु र हामी सबै पनि प्रतिबद्धता जनाऊ भन्दै म यस मञ्चबाट ओझेल हुन चाहन्छु। धन्यवाद।
नमस्कार, मेरो नाम हो मङ्गेश उप्रेती र यो युट्युब च्यानललाई सब्सक्राइब, लाइक, कमेन्ट र सेयर गर्नुहोला।